शिक्षक आन्दोलनका कारण 10 दिन पर धकेलिएको कक्षा 12 को परीक्षा आजदेखि ५,११,५२५ परीक्षार्थी सहभागी हुँदै। आन्दोलनरत आवासीय चिकित्सक र सरकारबीच सहमति, आठौं तह बराबरको निर्वाह भत्ता उपलब्ध गराइने, एक महिनादेखिको आन्दोलन स्थगित। गण्डकी सभ्यता जोगाउन 10 स्थानीय तहका जनप्रतिनिधि एकजुट। संघीय सरकारको योजनाले कालीगण्डकी नदीको सांस्कृतिक र धार्मिक महत्त्व नष्ट हुने निष्कर्ष। सिंगापुरको संसदीय निर्वाचनमा लगातार 14औं पटक पिपुल्स एक्सन पार्टी विजयी, 97 मध्ये 87 सिटमा जित। एसियाली वित्तीय केन्द्रमा 6 दशक लामो शासनलाई निरन्तरता। र रोयल च्यालेन्जर्स बेंगलुरु 11 खेलबाट 16 अङ्क जोड्दै इन्डियन प्रिमियर लिग आइपिएलको शीर्ष स्थानमा, चेन्नई सुपर किङ्समाथि 2 रनको रोमाञ्चक जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कक्षा 12 को परीक्षा आजदेखि सुरु हुँदैछ। वैशाख 11 गतेदेखि हुने भनिएको परीक्षा शिक्षक आन्दोलनका कारण प्रभावित भएर 10 दिनपछि सञ्चालन हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा ५,११,००० भन्दा धेरै परीक्षार्थी सहभागी हुँदैछन्। उच्च शिक्षाको ढोकाका रूपमा रहेको कक्षा 12 को परीक्षामा उच्च मनोबलका साथ सहभागी हुन परीक्षा बोर्डले आग्रह गरेको छ।
उच्च शिक्षाको ढोका खोल्ने खुत्किलोको रूपमा रहेको विद्यालय तहको अन्तिम कक्षा 12 को परीक्षामा ५,११,५२५ विद्यार्थी सहभागी हुँदैछन्। नियमिततर्फ 3,95,900 र आंशिकतर्फ 1,15,600 परीक्षार्थी छन्। परीक्षाका लागि देशभर 1591 केन्द्र तोकिएको छ। परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन केन्द्राध्यक्ष, निरीक्षक, कर्मचारी, सुरक्षाकर्मी गरी 50,000 जनशक्ति परिचालन हुनेछ। शिक्षक आन्दोलनका कारण परीक्षा बोर्डले छोटो अवधिमै सबै तयारी पूरा गरेर परीक्षा सञ्चालन गर्न लागेको हो।
यो वर्ष हामीले कक्षा 12 को सन्दर्भमा 5.5 लाख विद्यार्थीहरूले परीक्षा दिने कुराहरू छ र यस हिसाबबाट हामीले परीक्षाको व्यवस्था गरिसकेका छौँ र अहिलेसम्म सबै परीक्षा केन्द्रहरूका केन्द्राध्यक्षहरूलाई मतलब यो अभिमुखीकरण गर्ने यो सिस्टमको विषयमा जसरी हामीले राष्ट्रिय परीक्षा बोर्डले जुन किसिमको ओरिएन्टेसन गरिरहेको छ, सबै केन्द्राध्यक्षज्यूहरूलाई यो सिस्टम जसरी प्रश्नपत्रहरू उहाँहरूलाई राष्ट्रिय परीक्षा बोर्डको सिस्टमबाट केन्द्राध्यक्षलाई पठाउने,
कक्षा 12 को परीक्षामा सबैभन्दा कम मनाङमा 45 जना सहभागी हुँदैछन् भने सबैभन्दा बढी काठमाडौँमा 68,133 जना छन्। जापानमा रहेको एक विद्यालयका 37 जना नेपाली विद्यार्थी पनि सहभागी हुँदैछन्। परीक्षामा मोबाइल फोन, स्मार्ट घडी र इलेक्ट्रोनिक्स डिभाइस लैजान निषेध गरिएको छ। स्थानीय तहलाई पनि परीक्षा मर्यादित बनाउन परिचालन गरिएको छ। विद्यालय तहको अन्तिम परीक्षा भएकाले उच्च मनोबलका साथ सहभागी हुन शिक्षाविदले सुझाव दिएका छन्।
बच्चाहरूले आफ्नो डेस्टिनेसन जे एम राखेर यो बन्छु, यस्तो गर्छु भन्नुभएको थियो, उहाँहरूको ढोका खोल्ने नै यही हो। यही परीक्षाको कारणले गर्दा उहाँहरूको भविष्यमा के बन्छु भन्ने कुराको चाहिँ ढोका खोल्ने भएको कारणले गर्दाखेरि सकेसम्म नआत्तिकन मेहनत गर्नुभएको छ। तपाईँहरूले पढ्नु भएकै कुरा हो, पढेकै कुरा सोच्छन्, आत्तिनु पर्दैन।
उच्च शिक्षातर्फ विभिन्न विधाहरूमा जान पाउने बाटो खोल्ने भएको कारणले पनि यो परीक्षा निकै महत्त्वपूर्ण हो। त्यसैले यो कुरालाई विचार गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जो चाहिँ विद्यार्थीहरू हुनुहुन्छ कक्षा 12 दिने, उहाँहरूले आफ्नो एउटा अध्ययनलाई निरन्तरता दिएर एकदमै शान्तपूर्वक मर्यादित रूपबाट परीक्षा दिनुहुन्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
कक्षा 12 को परीक्षा जेठ 2 गतेसम्म चल्नेछ। विद्यार्थीको भविष्यसँग जोडिएको उच्च शिक्षाको आधारशिलाको रूपमा रहेको 12 कक्षाको परीक्षालाई शान्त, अनुशासित र व्यवस्थित रूपमा सम्पन्न गर्नु सबैको दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारी आठौं तह बराबरको निर्वाह भत्ता पाउनुपर्ने लगायत माग राखेर एक महिनादेखि आन्दोलित निजी मेडिकल कलेजका आवासीय चिकित्सकको आन्दोलन स्थगित भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलसँग काठमाडौँको नयाँ बानेश्वर स्थित एक होटलमा हिजो आधा घण्टा छलफल गरेपछि आवासीय चिकित्सकले आन्दोलन स्थगित गरेका हुन्। मन्त्री पौडेलले माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि चिकित्सकहरूले आन्दोलन स्थगित गरेका हुन्। मन्त्री पौडेलले अब चिकित्सकहरू आन्दोलनमा फर्कनुपर्ने अवस्था आउन नदिने बताउनुभयो।
आज चाहिँ जुन यो हाम्रो यो द्विपक्षीय समझदारीको जुन विषय छ, चिकित्सा शिक्षा आयोगले निर्णय गरेका विषयहरू सबै कार्यान्वयन गर्ने गरी स्वास्थ्य मन्त्रालयले वातावरण बनाउनेछ, त्यसमा सहयोग गर्नेछ। त्यसपछि उहाँहरूका अन्य जुन विषयहरू छन्, यो साप्ताहिक चाहिँ यो ड्युटी आवरको बारेमा, त्यसपछि यो क्रिया विधाको बारेमा, सुत्केरी विधाको बारेमा, वार्षिक विधाहरूको बारेमा लगायत जति पनि विषयहरू छन् त्यो चाहिँ एकाडेमिक क्यालेन्डरसँग नबाजिने गरी यो चाहिँ चिकित्सा शिक्षा आयोग, विश्वविद्यालयको प्रतिनिधि, स्वास्थ्य मन्त्रालयको प्रतिनिधि, शिक्षा मन्त्रालयको प्रतिनिधि समेत राखेर हामीले आयोग बनाउनेछौँ।
मन्त्री पौडेलले निर्वाह भत्ता आठौं तह बराबरको उपलब्ध गराउने, चिकित्सा शिक्षा आयोगको 16औं पूर्ण बैठकले गरेका निर्णय कार्यान्वयन गर्न कार्यदल गठन गर्ने लगायतका प्रतिबद्धता जनाएको चिकित्सकहरूको भनाइ छ।
स्वास्थ्य मन्त्रालयले पुरा गर्न सक्ने चिज उहाँले गर्ने, नसक्ने या अन्य आयोगका चिजहरूलाई चाहिँ निर्देशन गरेर पठाउने भनेर एउटा चाहिँ सम्झौतामा हामी पुगेका छौँ र यो सम्झौताको आधारमा हामी आज आन्दोलन चाहिँ स्थगित गर्न गइरहेका छौँ।
यो आठौँ तहको स्टाइपेन्ड नदिने भन्ने कुरामा कुरा चाहिँ मिलेको थिएन होइन। अहिले चाहिँ सबैतिरबाट पोजिटिभ रिस्पोन्स छ, दिन्छु भन्नुभएको छ। त्यही भएर हामी त्यही विश्वासमा टेकेर हामी अब कलेजमा फिर्ता जाने सोचेका छौँ।
आन्दोलन स्थगन भएसँगै आजदेखि नै आवासीय चिकित्सकहरू काममा फर्कँदैछन्। आवासीय चिकित्सकहरूसँग सरकारको भएको सहमतिमा हस्ताक्षर भने आज नै हुनेछ। भारतको ओडिसास्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रेसा शाहको मृत्युबारे भारतको राष्ट्रिय मानवाधिकार आयोगले ध्यानाकर्षण भएको जनाएको छ। आयोगले ओडिसाका मुख्य सचिव र प्रहरी महानिर्देशकलाई पत्र लेख्दै नेपाली छात्राको मृत्युबारे छानबिन गर्न भनेको हो। आयोगका सदस्य प्रियङ्क कानुनगोले घटनाप्रति आयोगको ध्यानाकर्षण भएको बताउँदै अनुसन्धानको प्रतिवेदन आएपछि आवश्यक परेमा आफ्नो टोली घटनास्थलमा जान सक्ने बताउनुभयो। यसअघि पनि आयोगले गत फागुनमा नेपाली छात्रा प्रकृति लम्सालको मृत्युको घटनामा KIIT विश्वविद्यालयलाई दोषी ठहर गर्दै विश्वविद्यालय अनुदान आयोग UGC लाई कारबाही गर्न निर्देशन दिएको थियो। विश्वविद्यालयले उच्च अदालत ओडिसामा मुद्दा दायर गरेपछि अदालतको आदेशले उक्त कारबाही रोकिएको र आयोगलाई जवाफका लागि बोलाएको मानवाधिकार आयोगका सदस्य कानुनगोले जानकारी दिनुभयो। व्यवहार भएको प्रेसाको मृत्युबारे छानबिन गर्न विश्वविद्यालय अनुदान आयोगले समेत 4 सदस्यीय तथ्याङ्क संकलन समिति गठन गरेको छ। इन्दिरा गान्धी राष्ट्रिय खुला विश्वविद्यालयका उपकुलपति नागेश्वर रावको संयोजकत्वमा गठित समितिलाई घटनाको पृष्ठभूमि अध्ययन गर्ने, विद्यार्थी सुरक्षा सम्बन्धी नियमहरू पालना भए नभएको जाँच गर्ने र यस्ता घटना रोक्न आवश्यक उपायहरू सुझाउने कार्यभार तोकिएको छ। गण्डकी सभ्यता बचाउन कालीगण्डकी नदी तटीय क्षेत्रमा पर्ने पाल्पा, स्याङ्जा, तनहुँ र पूर्वी नवलपरासीका जनप्रतिनिधि एकजुट भएका छन्। 10 स्थानीय तहका जनप्रतिनिधि पाल्पाको रम्भा गाउँपालिका उत्तर वाहिनीमा भेला भई सरकारले कालीगण्डकी डाइभर्सन परियोजना, कालीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना, उपल्लो कालीगण्डकी आयोजना जस्ता परियोजना अघि बढाउँदा तल्लो तटीय क्षेत्रमा जल सङ्कट निम्तने र सम्पदा क्षेत्रको विनाश हुने निष्कर्ष निकालेका हुन्।
सरकारले अघि सारेका विकास परियोजनाले कालीगण्डकी नदीलाई आफ्नै जीवन्त प्राकृतिक प्रवाहबाट विमुख पार्ने र यसको ऐतिहासिक, सांस्कृतिक, धार्मिक महत्त्व नष्ट पार्ने जोखिम बढेको स्थानीय तहका जनप्रतिनिधिको निष्कर्ष छ। कालीगण्डकी नदी तटीय क्षेत्रमा पर्ने पाल्पा, स्याङ्जा, तनहुँ र पूर्वी नवलपरासीका 10वटै पालिकाका जनप्रतिनिधिले निकट भविष्यमा जलसङ्कट, जैविक विविधता ह्रास र भौगोलिक परिवर्तन निम्तिने खतरा देखेका छन्। कालीगण्डकी नदीमाथि विकासका नाममा खेलवाड भइरहेको उनीहरूको निष्कर्ष छ। कालीगण्डकी नदीको माथिल्लो क्षेत्रका साथै रामदीदेखि देवघाटसम्म बसोबास गर्नेहरूको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वलाई नष्ट गर्ने जोखिम बढिरहेको उनीहरूको निष्कर्ष छ। 4 जिल्लाका 10 स्थानीय तह सरकारले अघि सारेका परियोजनाको विपक्षमा उभिएका छन्।
मूल्य चुकाउनु परे पनि, चाहे हामीले भनेका छौँ, चाहे त्यो राजनीतिक छोड्न परे पनि, ज्यानको आहुति दिन परे पनि, जुनसुकै बलिदानी दिन परे पनि रामपुर नगरपालिका तयार छ भनेर हामीले पटक पटक चाहिँ हाम्रा कुराहरू राखिसकेका छौँ।
कालीगण्डकीको तटीय क्षेत्रमा विभिन्न धाम, घाट र तीर्थस्थल छन्। हिन्दूहरूको पवित्र धाम रिडी र मुक्तिनाथ यही नदी किनारमा पर्छ। नदीको पर्यावरण, धार्मिक अस्तित्व, पर्यटन विकास, सभ्यता जोगाउनु पर्नेमा उनीहरूको जोड छ।
यो एउटा ऐतिहासिक धार्मिक दृष्टिकोणले यो डाइभर्सन गर्न हुँदैन, हामी दिँदैनौँ। यसर्थ हामीले यो पनि एउटा कारण अगाडि सारेका छौँ भने अर्को कुरो, जब डाइभर्सन हुन्छ, डाइभर्सन पछि यो क्षेत्र मरुभूमि तुल्य हुने, यस क्षेत्रका आदरणीय महानुभावहरूले खानेपानी, सिँचाइका यी विभिन्न कुराहरू लोप भएर जाने, जैविक जीव जन्तुहरू नष्ट भएर जाने, यी विविध कारणले गर्दा यो क्षेत्रलाई हामीले यो डाइभर्सन गर्न हुँदैन। यसको आम्दानीका स्रोतहरू थुप्रै छन्।
पाल्पाको रम्बा गाउँपालिका 3 पिपलडाँडाको निकीचौरमा कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको बाँध बाँधेर 27 किलोमिटर सुरुङ मार्फत पाल्पाकै तिनाउ गाउँपालिकाको दोभानमा पानी खसाल्ने सङ्घीय सरकारको योजना छ। पाल्पाको रामदी क्षेत्रमा गरिने कालीगण्डकी डाइभर्सनका लागि मात्र सरकारले 18 अर्ब 48 करोड र हाइड्रो पावरमा 21 अर्ब 62 करोड लाग्ने प्रारम्भिक अनुमानसहित विस्तृत परियोजना प्रतिवेदन तयारीको काम अघि बढाएको छ। तर तल्लो तटीय क्षेत्रका बासिन्दाले यसको विरोध गर्दै आएका छन्।
कालीगण्डकी तल्लो तटीय क्षेत्रमा नै लाखौँ हेक्टर अहिले भनिएको चाहिँ रूपन्देही कपिलवस्तुको थोरै जग्गाभन्दा त्योभन्दा 2 गुणा 3 गुणा जग्गा त कालीगण्डकी तल्लो तटीय क्षेत्रमै भूमि सिँचाइको अभावमा छ। त्यसैले राज्यले कसैलाई पक्षपात गर्न मिल्दैन, अन्याय गर्न मिल्दैन। यो पहिलो अधिकार स्थानीय क्षेत्रको अधिकार हुन्छ।
कालीगण्डकी करिडोरले चीन र भारतलाई जोडेको छ। कालीगण्डकी नदी मुस्ताङको लोमान्थाङ, जोमसोङ, म्याग्दीको बेनी, बागलुङ, पर्वतको कुस्मा, फलेवास, सेतीबेनी, स्याङ्जाको मिर्मी, गुल्मीको रुद्रबेनी, रिडी, पाल्पा र स्याङ्जाको सीमा रामदी, केलादी, तनहुँ र पूर्वी नवलपरासीको घुमाउरे हुँदै देवघाट पुगेर त्रिशुलीमा मिसिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्बा गाउँपालिका, उत्तर वाहिनी, पाल्पा।
सोलुखुम्बुको थामेका हिम पहिरो पीडित नागरिक सरकारी ढिलाइका कारण फेरि वर्षा लाग्न लाग्दा कहाँ घर बनाउने भन्ने चिन्तामा छन् भने कतिपय त्यही जोखिमयुक्त स्थलमै घर बनाएर बस्न थालेका छन्। हिमताल फुटेर बस्ती नै बगाएको 8.5 महिना बितिसक्दा पनि एकीकृत प्रतिवेदन प्राप्त नगरेका कारण थामेका हिम पहिरोले प्रभावितहरू अन्यलमा छन्। स्थानीय बासिन्दा सरकारको प्रतीक्षामा छन्, तर सरकारले न घर बनाउने स्थान तोकेको छ न त स्थानान्तरणको व्यवस्था नै गरेको छ। अध्ययन गरेर हातमा प्रतिवेदन बोकेर बसेको विपद प्राधिकरणले पनि स्पष्ट पार्न नसक्दा पीडित झन पीडामा परेका छन्।
हिमताल विस्फोट भएको 8.5 महिना बितिसक्दा पनि थामेमा बस्ती बस्न मिल्छ कि मिल्दैन भन्न नसकेको सरकारले क्षतिको विस्तृत विवरण पनि सङ्कलन गर्न सकेको छैन, जसका कारण थामे हिमपहिरोबाट विस्थापित 23 घरधुरी अन्योलमा छन्। पहिरोबाट सामान्य क्षति बेहोरेर आफै पुनर्स्थापित भएका 17 परिवार पनि दोधारमा छन्।
यहाँको चाहिँ थप अध्ययन गर्नु पर्यो। बाँकी रहेका तालहरूको चाहिँ अवस्था के छ, योभन्दा अझै माथिहरू चाहिँ तालहरू रहेका छन्, त्यो तालहरूको अवस्था के छ यसको अध्ययन गर्नु पर्यो। यसको चाहिँ जोखिमहरू चाहिँ के छ त्यो आकलन गरिदिनु पर्यो। बाँकी रहेको चाहिँ बस्तीहरू कसरी सुरक्षित गर्ने त्यो सबै विषयमा चाहिँ तपाईँहरूले चाहिँ एउटा रिपोर्ट, कम्प्लिट रिपोर्ट तयार पारिदिनु पर्यो भनेर हामी लागेका छौँ। तर अहिलेसम्म पनि आजको दिनसम्म पनि उहाँले त्यो रिपोर्ट दिनुभएको छैन। अस्ति काठमाडौँमा एउटा ड्राफ्ट रिपोर्टमा उहाँहरूले छलफल गर्नुभएको थियो, तर कम्प्लिट रिपोर्ट उहाँहरूले दिनुभएको छैन। उहाँहरूबाट कम्प्लिट रिपोर्ट आइसकेपछि बाँकी रहेको बस्ती अथवा यहाँको चाहिँ बाँकी रहेको बस्तीहरूले कसरी सुरक्षित गर्ने अथवा सुरक्षित गर्न सकिँदैन भने उहाँले कहाँ पुनर्स्थापना गराउने, अनि जसको चाहिँ अब घरदेखि लिएर घर जग्गा जमिन केही पनि छैन, उहाँहरूले चाहिँ कहाँ चाहिँ उहाँहरूको लागि कहाँ पुनर्निर्माण गरिदिने भन्ने कुराहरूमा चाहिँ हामी त्यसपछि हामी सङ्घीय सरकारसँग समन्वय गरेर अन्य जातीय निकायहरूसँग समन्वय गरेर हामी त्यो काम अगाडि बढाउँछौँ। तर मुख्य कुरा हामीले अहिले यसको चाहिँ अहिलेसम्मको चाहिँ डिटेल रिपोर्ट नै आएको छैन।
गत साउन 32 गते लेदो सहितको पहिरोले बगाएको सोलुखुम्बुको खुम्बु पासाङ यामु गाउँपालिका 5 मा पर्ने थामे गाउँ पुनर्स्थापना गर्न सरकारले कार्यक्रम सम्म बनाउन नसकेको हो।
उहाँहरूले आफ्नो आवश्यक कार्ययोजना पुरा गरिसकेको र अब पालिकामा पैसा पनि जाने सबै कुराहरू तयारी भइसकेको अवस्था छ र उहाँहरूको पुनर्निर्माणको टोली नै गएर अब कुन तरिकाले गर्ने, कहाँबाट सुरु गर्ने पुनर्निर्माण र निजी आवास पहिलो प्राथमिकतामा र त्यसपछि सार्वजनिक र त्यसपछि अन्य कुराहरू गर्ने कुराहरू तयारी गरिराख्नु भएको छ उहाँहरूले। र अब हामीले त अब थप कुराहरू गर्नका लागि हामीले अब क्याबिनेट त बस्यो, हामीले त्यहाँ पुगेको र त्यहाँको कुराहरू हामीले क्याबिनेटमा सम्माननीय प्रधानमन्त्री समक्ष हामीले कुरा राखेका छौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एसियाली विकास बैङ्क र इसिमोड सहितका निकायहरूको प्राविधिक सहयोगमा थामेको विस्तृत अध्ययन गरिसकेको छ, तर पूर्ण प्रतिवेदन सार्वजनिक गरेको छैन। स्रोतका अनुसार आंशिक प्रतिवेदन खुम्बु पासाङलामु गाउँपालिकालाई उपलब्ध गराएको छ, तर गाउँपालिकाले त्यसमा चित्त नबुझाएर पूर्ण प्रतिवेदन माग गरेको छ। स्रोत भन्छ, पूर्ण प्रतिवेदनमा थामेको साबिककै स्थानमा बस्ती बसाउन मिल्दैन भन्ने उल्लेख छ।
अब यो त भयो भयो, भोलिका दिनमा फेरि थप हामीले यस्तो पीडा भोग्नुपर्ने हो कि भनेर उहाँहरूको मनमा डर पनि देखिन्छ। त्यसले गर्दाखेरि उहाँहरूको अवस्था अत्यन्तै पीडाजनक अवस्थामा हामीले पायौँ।
एउटा रिपोर्ट चाहिँ आएको छ, तर रिपोर्ट चाहिँ अब करिब करिब सार्वजनिक हुने क्रममा रहेको छ र हामीले चाहिँ स्थानीय तहलाई चाहिँ त्यो रिपोर्ट उपलब्ध पनि गराइसकेका छौँ। त्यहाँको सम्बन्धित खुम्बु पासाङ लामो खुम्बु गाउँपालिकालाई थामेलाई चाहिँ अलिकति उपयुक्त ठाउँमा स्थानान्तरण गर्नुपर्छ कि भन्ने सन्दर्भ पनि छ त्यो लङ टर्मको लागि हैन। यस्ता विभिन्न चाहिँ अप्सनहरू दिएको छ। अब हामीले त्यहाँ सल्लाह, अब हामी केही समय त्यहाँ स्थानीय गाउँपालिकामा पनि जान्छौँ र त्यहाँ गइसकेपछि त्यहाँको जनताको चाहिँ आशय र त्यो थामे गाउँलाई कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ, पुनः त्यस्तो प्रकारको विपद आयो भने कसरी सुरक्षित गर्न बचाउन सकिन्छ भन्ने सन्दर्भमा कुरा भइराखेको छ।
गत वर्ष विस्फोट भएको हिमताल खतराको सूचीमा थिएन, तर फुट्यो। हिमताल विस्फोटको कारण हिमालबाट झरेको ठूलो बरफ वा ढुङ्गाको ढिस्को मानिएको छ।
अध्ययनबाट के देखिएको छ भन्दाखेरि त्यो हिमताल कसरी विस्फोट भयो भन्ने सन्दर्भमा त्यहाँ चाहिँ रक एभालान्स भनेको रक चाहिँ आएर तपाईँको चाहिँ त्यो ताल भएको पानी चाहिँ उछिटिएर त्यस्तो किसिमको चाहिँ घटना घट्यो भन्ने चाहिँ देखिएको छ र त्यसका अरू पनि कुराहरू त्यहाँ विभिन्न अवशेषहरू देखिएको छ। त्यो मध्येको स्ट्रङ चाहिँ इभिडेन्स भनेको रक एभालान्स हो भन्ने देखिएको छ। अब त्यसले गर्दा तलको थामे गाउँ चाहिँ पुरै चाहिँ पुरियो।
विभिन्न अध्ययनले देखाएअनुसार सोही क्षेत्रमा थप 3वटा हिमताल खतराको सूचीमा छन्, जुन जतिबेला पनि विस्फोट हुन सक्छ। अर्कोतिर थामे बस्तीभन्दा दक्षिणमा रहेको थामे खोलाको कटान तीव्र छ, यसले पनि जोखिम बढाएको छ। तर प्राधिकरणले तयार पारेको आंशिक प्रतिवेदनमा बाढी रोक्न अल्पकालीन मध्यकालीन उपाय अपनाउँदै साबिककै स्थानमा बस्ती पुनर्स्थापित गर्ने र दीर्घकालमा मात्रै स्थानान्तरण गर्न सुझाइएको छ। पूर्ण प्रतिवेदनले बस्ती कुनै पनि हालतमा राख्न मिल्दैन भन्ने सिफारिस गर्नु र सरकारले भने तत्काल बस्ती स्थानान्तरण गर्न चासो नदिँदा थामेका बासिन्दा अन्यलमा पर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विकास आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। शिक्षक आन्दोलनका कारण 10 दिन पर धकेलिएको कक्षा 12 को परीक्षा आजदेखि ५,११,५२५ परीक्षार्थी सहभागी हुँदै। आन्दोलनरत आवासीय चिकित्सक र सरकार बीच सहमति, आठौं तह बराबरको निर्वाह भत्ता उपलब्ध गराइने, एक महिनादेखिको आन्दोलन स्थगित। गण्डकी सभ्यता जोगाउन 10 स्थानीय तहका जनप्रतिनिधि एकजुट। संघीय सरकारको योजनाले कालीगण्डकी नदीको सांस्कृतिक र धार्मिक महत्त्व नष्ट हुने निष्कर्ष। र साउदी अरेबियन क्लब अल आलीलाई पहिलो पटक एसियन च्याम्पियन्स लिग एलिट कपको उपाधि। फाइनलमा जापानको कावासाकी 2-0 गोलले पराजित। नेपालमा 4886 जनामा अटिजम पहिचान भएको छ। विश्व स्वास्थ्य संगठनले भने प्रत्येक 100मा एकजनामा अटिजम हुने गरेको जनाएको छ। यसलाई आधार मान्ने हो भने नेपालमा झण्डै 3 लाख व्यक्तिमा अटिजम छ, तर न यसको सही पहिचान भएको छ न त अटिजम सम्बन्धी काम गर्ने सरकारी संस्था नै छन्।
अटिजम बालबालिकाको स्नायु विकास सम्बन्धी एक समस्या हो। यो यस्तो अवस्था हो जसमा विशेष गरी बालबालिकालाई सञ्चारमा समस्या हुन्छ। अटिजम भएका बालबालिकामा अरूलाई वास्ता नगर्ने, आँखामा आँखा जुदाएर कुरा नगर्ने, उमेरअनुसार बोल्न नसक्ने र कुनै व्यवहार बारम्बार गरिरहने लगायतका समस्या देखिन्छन्। हालसम्म अटिजम यही कारणले हुन्छ भन्ने पत्ता लागेको छैन, तर विभिन्न अध्ययन तथा अनुसन्धानले मस्तिष्कको सञ्चार वा मस्तिष्कले गर्ने काममा समस्या भएमा वंशाणुगत, वातावरणीय प्रभाव लगायतका कारणले पनि यसको जोखिम बढाएको पाइएको छ। त्यसैगरी समय नपुगी बच्चा जन्मेमा, जन्मदा नै श्वास प्रश्वासमा समस्या देखिँदा पनि अटिजमको जोखिम बढाउने चिकित्सक बताउँछन्।
समय नपुगिकन जन्मेको बच्चाहरू, प्रिटर्म बेबिजहरू, अथवा पेटमा हुँदाखेरि आमालाई डायबिटिज भएको छ, कन्ट्रोल भएको छैन, जन्मिँदाखेरि जन्मिन गाह्रो भएर सास प्रश्वासमा गाह्रो भएर एनआइसियुमा धेरै लामो समय बस्नु परेको, अक्सिजन दिनु परेको बच्चाहरूमा बढी देखिन्छ। त्यस्तै आमा बुवाको उमेर अलि भनौँ न पाको उमेर भइसकेपछि जन्मेको बच्चाहरूमा, अनि त्यसपछि आएर आमाले गर्भावस्थामा चाहिँ नि छारे रोग सम्बन्धी विशेष औषधि खाँदाखेरि त्यसमा पनि अटिजम बढी देखिएको छ। साथसाथै अहिले आएर चाहिँ नि वातावरण प्रदूषण पनि एउटा प्रमुख कारण हुनसक्छ भन्ने चाहिँ नि धेरै अनुसन्धानहरूले देखाइरहेको छ।
अटिजमको लक्षण प्राय 18 महिनादेखि 2 वर्षको उमेरमा देखिन्छ। यसको ठोस उपचार नभए पनि जति छिटो पत्ता लाग्यो त्यति नै चाँडो सघन उपचार, शिक्षा र थेरापीले बालबालिकाको अवस्था र व्यवहारमा सुधार ल्याउन सकिने चिकित्सक बताउँछन्। तर अटिजमको क्षेत्रमा काम गर्ने संस्था न्यून छन्। निजी स्तरमा प्रत्यक्ष र अप्रत्यक्ष गरी यस सम्बन्धी काम गर्ने झन्डै 60वटा संस्था छन्, तर सरकारी संस्था एउटा पनि छैन। पछिल्लो समय केही स्थानीय तहले यसमा काम गर्न थालेको भनिए पनि पर्याप्त छैन। अटिजम भएका बालबालिकाको शिक्षण, सिकाइ लगायतको व्यवस्था गर्ने जिम्मा शिक्षा, स्वास्थ्य, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको भए पनि उनीहरूले प्रभावकारी काम गर्न सकेका छैनन्।
अब पोलिसीमा बोलेर मात्रै भएन, त्यो सर्भिस पुर्याउने दक्ष जनशक्तिहरू जबसम्म सरकारी तौरबाट नै उत्पादन हुँदैन, हामी अझै पनि धेरै कुरामा आश्रित छौँ, तबसम्म चाहिँ हामीले त्यो लेभलमा चाहिँ जुन पाउनुपर्ने सेवा चाहिँ पुर्याउन नसक्दाखेरि अभिभावकहरू अहिले पनि आजको दिनमा पनि अत्यन्तै यो विषयलाई लिएर चिन्तित र सबै चाहिँ आफ्नो थोप्लोमा भएको, यसमा चाहिँ सरकारको नजर नपुगेको हो कि भन्ने पनि उहाँहरूलाई लाग्न सक्छ। प्राइभेट थेरापी सेन्टरहरू अलिअलि आएका छन् जसले पनि सर्भिसहरू दिइरहेछ, तर अझै पनि दक्षताको चाहिँ हरेक ठाउँमा नै कमी चाहिँ महसुस हुन्छ, किनभने ह्युमन रिसोर्स नै पुग्दैन।
2078 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार नेपालमा 4886 जनामा अटिजम पहिचान भएको थियो। तर विश्व स्वास्थ्य सङ्गठनका अनुसार 100 जना बालबालिकामध्ये एकजनामा अटिजम देखिने गर्छ। यो हिसाबले हेर्दा नेपालमा झन्डै 3 लाखमा यो समस्या भएको अनुमान गरिन्छ। सरकारले भने अटिजम भएकाहरूको सङ्ख्या बढ्दै जाने देखिएमा त्यही अनुसारका कार्यक्रम अघि बढाउने जनाएको छ।
यसको सङ्ख्या अब ठ्याक्कै यति छ भनेर भन्न सकिने अवस्था त छैन अहिले देशभरि होइन। तर त्यसको सङ्ख्या चाहिँ बढ्दै जाने स्थितिमा चाहिँ मन्त्रालयले केही त्यसमा चाहिँ त्यो समन्वयको पार्ट अलिक बढाउनु पर्ने होला होइन। बजेटको कार्यक्रमको पार्टको हिसाबले पनि अलिक बढी एड्रेस गर्नुपर्ने हुन सक्ला। त्यसको लागि हामीले सम्बन्धित स्थान तह र प्रदेशसँग पनि समन्वय गर्नुपर्ने हुन्छ, किनभने त्यो जिम्मेवारी त नजिकको सरकारको हिसाबले स्थान तहको पनि हो होइन, प्रदेशको पनि हो। उहाँहरूले गर्न नसक्ने क्षेत्रमा हामी गर्न सकौँला।
अटिजम भएका हरेक व्यक्तिमा फरक फरक लक्षण देखिन्छन्। यसले पनि कसलाई अटिजम भएको हो वा होइन भन्ने छुट्याउन सहज छैन। सरकारले सचेतना बढाउँदै अटिजम भएकाहरूको पहिचान गरेर आवश्यक सहयोग गर्दै शिक्षण सिकाइको सहज व्यवस्था गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, प्रेसलाई थप जिम्मेवार र स्वतन्त्र बनाउन के गर्नुपर्छ?
पत्रकारले लेख्ने कलम होस् वा बोलिने आवाज, ती आवाज र कलमले कसैलाई पनि खुइल्याउने काम गराउनु हुँदैन, नङ्ग्याउने काम गराउनु हुँदैन र राज्यले पनि प्रेसमाथि कुनै पनि प्रकारको अङ्कुश लगाउने काम चाहिँ गर्नु हुँदैन।
सञ्चारकर्मीले पनि आफ्नो भूमिकालाई चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ खेल्न सक्नुपर्छ। आफू नियमन हुने आचार संहिता पालना गर्न सक्नुपर्छ।
आचार संहिता अनुसार नै आफूलाई पत्रकारितामा समर्पित गर्न सके भने यसले प्रेस मर्यादित, स्वतन्त्र र आम नागरिकको एउटा चाहिँ प्रिय बन्न सक्छ।
आचार संहिताको हामी पत्रकार सबैले पूर्ण रूपमा कार्यान्वयन पनि गर्नु पर्यो।
पत्रकार साथीहरूले पनि हामीहरूलाई दिने सूचनाहरू चाहिँ अध्ययन गरेर जे सही हो त्यो दिन पर्यो।
राज्यलाई के के कुरामा नियमन गर्ने हो भन्ने कुरामा पत्रकार महासङ्घले नै एउटा ड्राफ्ट बनाएर यो यो कुरा नियमन गरौँ, यो यो कुरालाई राज्यले सहयोगी भूमिका निर्वाह गरिदियोस् भनेर जानु पर्ने अवस्था आयो कि जस्तो देख्छु म।
पार्टीको झोले नबनेर थप जनताको समस्याहरू जस्ताको तस्तै बाहिर निकाल्ने खालको वातावरणको पत्रकार बन्नु पर्यो।
आफ्नो पेसा र आफ्नो जिम्मेवारीप्रति विचलित नभइकन पत्रकारहरू अगाडि बढ्नुपर्छ।
जर्नलिजम एउटा अध्ययन गरेको मान्छेले र एउटा पत्रकारिताको बारेमा राम्रो खोज तलास गरेको मान्छेले अब राज्यको जुनसुकै निकायको पनि अनुसन्धान गर्दाखेरि राम्रो हुन्छ।
राजनीतिक दलहरूको दबाब र प्रभावबाट मुक्त बनाउनुपर्छ।
सोसल साइट्सहरूको नियमन अनुगमनहरू गर्न आवश्यक छ।
पत्रकारहरूले राजनीतिक दलको सदस्यता लिनु भएन, स्वतन्त्र रूपमा आफ्नो पत्रकारिताको भूमिका निर्वाह गर्नु पर्यो।
आवाजविहीनहरूको आवाजलाई बुलन्द बनाउने, आवाज उठाउने काम गर्ने भएको हुनाले त्यसको सैद्धान्तिक मर्ममा बसेर काम गर्दाखेरि चाहिँ यो पत्रकारिता चाहिँ अझै बढी स्वतन्त्र र निष्पक्ष हुन सक्छ।
पत्रकारले आफ्नो धर्म निभाउनु पर्यो र समाजमा देखिएका विकृति, विसङ्गति, राजनैतिक, आर्थिक, सामाजिक जे जस्तो कुराहरूमा देखिएको विकराल अवस्थाहरू छ त्यसलाई उदाङ्ग पार्न सक्नु पर्यो।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा विपक्षी दलहरूले परम्पराको निरन्तरता भनेर प्रतिक्रिया दिएका छन्। तर अर्थशास्त्रीहरूले भने राज्यसँग पैसा नभएको अवस्थामा भएकै कार्यक्रमको कार्यान्वयन र विभिन्न आयोगहरूले दिएका सुझाव कार्यान्वयन प्रतिबद्धतालाई सकारात्मक भनेका छन्। सरकारी लगानी विभिन्न समयमा गठन भएका आयोगहरूले दिएका सुझाव कार्यान्वयन गर्न सक्दा पनि परिवर्तन आउन सक्ने विज्ञहरूको भनाइ छ।
संसदका प्रमुख दुई दल सम्मिलित सरकारले बजारमा व्याप्त निराशा चिर्ने र अर्थतन्त्रलाई चलायमान गराउने गरी नीति तथा कार्यक्रम प्रस्तुत गर्ने आम अपेक्षा थियो। तर यसपटकको नीति तथा कार्यक्रममा लोकरिज्याई भन्दा कार्यान्वयन गर्न सक्ने कार्यक्रम मात्र समावेश गरिएको अर्थशास्त्रीहरूको टिप्पणी छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले व्यावसायिक वातावरण सिर्जनाका लागि केही कानुन तथा दोहोरोपना रहेका कार्यालयको खारेजी गर्न सुझाएको थियो। यस्तै आन्तरिक उत्पादन अभिवृद्धिदेखि नेपालमा उत्पादित वस्तुको लागत घटाउनेसम्मका सुझाव दिएको थियो। आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता नीति तथा कार्यक्रममा आउनु सकारात्मक भएको अर्थशास्त्रीहरूको भनाइ छ।
रामेश्वर खनालको प्रतिवेदन लागू गर्छु भने नै त्यहाँ 477 78वटा बुँदा छन्। यो अर्थतन्त्रलाई को विभिन्न आयामहरूलाई कसरी सुधार गर्न सकिन्छ भने त्यो नै काफी छ। यदि सरकारले रामेश्वर खनालको प्रतिवेदन लागू गर्छ भनेपछि नीति तथा कार्यक्रमै पुग्थ्यो वास्तवमा। तथापि हामीले बेनिफिट अफ डाउट, सरकारले केही प्रतिबद्धता जनाएको छ नीति तथा कार्यक्रममा। अब यसको रेफ्लेक्सन बजेटमा हेर्नुपर्ने हुन्छ।
नीति तथा कार्यक्रममा विभिन्न आयोगका सुझाव कार्यान्वयनदेखि अर्थतन्त्र चलायमान बनाउनका लागि मौद्रिक र वित्त नीतिबीच सामञ्जस्यता गराउने विषय समावेश गरिएको छ। तर बढ्दो बसाइसराई रोक्ने विषयमा मौन छ। बसाइसराईकै कारण पहाडी जिल्लामा जनसङ्ख्या वृद्धि दर ऋणात्मक बनेको छ। यस्तो विषयलाई नीति तथा कार्यक्रमले सम्बोधन गर्न सकेको छैन।
अहिले 34वटा जिल्लामा नेगेटिभ ग्रोथ छ पपुलेसनको। त्यो नेगेटिभ पपुलेसन ग्रोथ हुँदा पहाडको खेतहरू बाँझै छ, बारीहरू बाँझै छ। तर हामी एग्रिकल्चर प्रोडक्सनको बेसको कन्ट्री छ हाम्रो, र हाम्रो एग्रिकल्चर प्रोडक्टहरू बाहिरबाट इम्पोर्ट गर्छौँ भनेदेखि त्यो पहाडको त्यो यही क्रमले जाने हो भने त पहाड रित्तिएर जान्छ त भोलि। त्यसलाई त्यहाँ रिभाइभ गर्ने त्यसको स्ट्राटेजी के त, त्यहाँ रिटेन्सन गर्ने त्यसको स्ट्राटेजी के, एग्रिकल्चर प्रोडक्टलाई राख्ने स्ट्राटेजी के, त्यो स्ट्राटेजीको पार्ट चाहिँ यसमा चाहिँ एड्रेस भएको चाहिँ त्यो मैले देखिनँ। किनभने अहिलेको यो विकराल समस्या हो नेपालको एउटा।
आगामी आर्थिक वर्षमा पनि अहिलेकै जस्तै सरकारी आम्दानी सङ्कुचन आउने र वैदेशिक अनुदान तथा सहायता पनि कमजोर हुने आकलन छ। नीति तथा कार्यक्रममा सरकारले योजना आयोगमा प्रविष्ट भएका 18,000 आयोजनामध्ये एक तिहाईमा मात्र बजेट विनियोजन गर्ने सङ्केत दिएको छ। यस्तै सार्वजनिक निर्माणमा वैकल्पिक विकास वित्त मार्फत पूर्वाधार निर्माणदेखि लगानी भइसकेका आयोजनाको स्थगनसम्मका कुरा समेटिएको छ। सङ्कलित राजस्व जति कर्मचारीको तलब भत्ता, दैनिक प्रशासन चलाउन र ऋणको सावा ब्याज तिर्न पनि ठिक्क हुने भएपछि सरकारी फजुल खर्च घटाउन 2075 सालमा डिल्लीराज खनाल नेतृत्वको समितिले सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने बताएको छ। सबैभन्दा पेचिलो रहेको बेरोजगारी समस्या सम्बोधन गर्न शिक्षा प्रणालीकै पुनर्संरचनादेखि वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई पुनः एकीकरणसम्मका कार्यक्रम राखिएको छ। तर यो कार्यक्रम कार्यान्वयनको स्पष्ट दृष्टिकोण नीति तथा कार्यक्रममा देखिएको छैन।
वर्षेनी भित्रिने 12 खर्बभन्दा बढीको रेमिटेन्सलाई जलविद्युत क्षेत्रमा लगानी गर्ने वातावरण मिलाउनेदेखि घरायसी, कृषि, औद्योगिकदेखि यातायात क्षेत्रमा विद्युतीय उपकरणको प्रवर्धन गर्ने नीति सरकारले लिएको छ। आउँदो बजेटमा विद्युतीय सवारीमा लगाइँदै आएको कर घटाउने सङ्केत पनि नीति तथा कार्यक्रमले गरेको छ। कृषिजन्य वस्तुको उत्पादन लागत घटाउने, अनुदान पारदर्शी बनाउने जस्ता प्रतिबद्धता समेटिएका छन्। यस्तै नेपाल कृषि अनुसन्धान परिषद नार्क, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता राज्यका लगानी भएका निकायको पुनर्संरचनाको विषय पनि नीति तथा कार्यक्रममा आएका छन्। अहिले नीति तथा कार्यक्रममा समावेश गरिएका कार्यक्रमलाई आगामी बजेटमा कस्तो व्यवस्था गरिन्छ त्यसले पनि कार्यान्वयनमा भर पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।
कुनै पनि निकायको सुशासन र पारदर्शिताको मुख्य आधार वित्तीय अनुशासनको पालना हो। तर आर्थिक कारोबारको मामलामा बदनाम मधेस प्रदेश सरकारलाई वित्तीय अनुशासनको दायरामा ल्याउने मुख्य जिम्मेवार सार्वजनिक लेखा समिति नै निरीह देखिएको छ। महालेखाको प्रतिवेदनलाई वास्तै नगरी मधेस सरकारले पेस्की फछ्यौट र असुल उपर गर्नुपर्ने बेरुजुको अवस्थामा कुनै सुधार ल्याएको छैन।
आर्थिक अनुशासन कायम गर्न नसकेपछि मधेस प्रदेश सरकारको बेरोजुको चाङ वर्षेनी बढ्दो छ। दोस्रो कार्यकालको आधा समय बितिसके पनि मधेस प्रदेश सरकारले स्थापना कालदेखिको बेरोजु रकम असुल उपर गर्ने खासै तदारुकता देखाएको छैन।
वित्तीय अनुशासन हीनताको अवस्था हो र वित्तीय अनुशासन यदि कायम भएन भने सुशासनको परिकल्पना गर्न सकिँदैन र मूल कारण हो यहाँ अज्ञानता र व्यक्तिगत लिप्साको कारण जुन त्यसमा एकदम लिप्त हुन्छन् राजनीतिकर्मीहरू, कर्मचारी तन्त्र, त्यसको कारण यो चाङ बढ्दै गएको हो।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत मधेस प्रदेश सरकारको सबै मन्त्रालय, प्रदेश सभा तथा विभिन्न निकायमाथि आर्थिक वर्ष 2074-75 मा 16 करोड 46 लाखदेखि सुरु भएको बेरोजु दायित्व 2079-80 सम्म आइपुग्दा 7 अर्ब 83 करोड नाघेको छ। बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भन्दै 6 वर्षभित्र जम्मा बेरोजु मध्ये नियमित गर्नुपर्ने बेरोजु 5 अर्ब 25 करोड 38 लाख, पेस्की बेरोजु 1 अर्ब 99 करोड 14 लाख र असुल उपर गर्नुपर्ने 59 करोड 15 लाख 44 हजार छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार गएको वैशाख 10 गतेसम्म सो मध्ये 99 करोड 14 लाख 63 हजार असुल उपर भए पनि सुराकीको नाममा विभिन्न गृहमन्त्री, गृह राज्यमन्त्री र गृह सचिवले नियम विपरीत बुझेको 1 करोड भन्दा बढी रकम अझै फिर्ता भएको छैन।
मान्य सभामुख मार्फत मान्य सदस्यहरूसँग खास यो उत्तरित हुन खोज्दैछु कि त्यसै सरकारमा रहेका गृहमन्त्रीजी के अरे मुख्यमन्त्रीजीले पैसा फिर्ता गर्ने, अन्य मन्त्रीले पैसा फिर्ता गर्ने, सरकारको खातामा रकम जम्मा हुने र सरकारको रकम जम्मा नगर्नेमा मान्य भरत शाह, मान्य सरोज सिंह कुशवाहाहरू पनि हुनुहुन्छ। यो विषय के हो? सदन उत्तरित हुन खोजिरहेको छ।
प्रदेशसभाको बैठकमा एमाले संसदीय दलका नेता समेत रहनुभएका मन्त्री यादवले यस्तो भने पनि वित्तीय अनुशासन कायम गराउने मुख्य जिम्मेवारी बोकेको सार्वजनिक लेखा समिति निरीह छ। प्रदेशसभा स्थापनाको 7 वर्ष बितिसके पनि आर्थिक व्यथितिलाई थितिमा ल्याउन समितिले कामै गर्न सकेको छैन।
जति पनि बेरोजुदेखि लिएर सुलोपर जस्ता देखि लिएर सैद्धान्तिक बेरोजु त्यो विषयहरू छलफल हुँदैछ र हामीले त्यसलाई स्पष्ट रूपमा निर्देशन दिएर बेरोजुहरू फर्छ्यौट गराउनलाई र त्यसभित्र भएका मितव्ययिता छन् त्यसलाई नियमित गर्नका लागि हामीले यो छलफल गरिराखेका छौँ।
बेरोजुकै कारण तत्कालीन मुख्यमन्त्री लालबाबु राउत सरकारको आलोचना बढेपछि 2079 असार 16 गते प्रमुख सचिव संयोजक रहने गरी बेरोजु फर्स्यौट समिति गठन भएको थियो। तर त्यो समितिले पनि बेरोजु फर्स्यौटको मामलामा काम गर्न सकेको छैन। कर्मचारीमा अनुभव र ज्ञानको कमी, मन्त्री र सांसदहरूको दबाव, अपारदर्शिता, आर्थिक व्यथिति र महालेखाको प्रतिवेदन कार्यान्वयन गर्न नसकेपछि मधेस प्रदेशमा वर्षेनी बेरोजु बढ्दो छ। यसरी बेरोजु बढ्नुलाई कदापि राम्रो मानिँदैन। त्यसैले बेलैमा सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
अब जनमतमा आजको प्रश्न।
Janamat प्रायोजक Global College of Management, the first choice for +2 management. Baneshwar, Kathmandu. Global School of Science, an exclusive center of +2 Science, Baneshwar, Kathmandu.
हाम्रो प्रश्न छ, सरकारी निकायमा बेरुजु किन बढेको होला? ए आर्थिक अनुशासनको कमी, बी पारदर्शिताको अभाव र सी प्रक्रियागत झमेला। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आरक्ष तथा निकुञ्जका हात्तीको रेखदेखमा खटिने माउतीहरूको जीवनको अधिकांश समय हात्तीसँग जंगलमै बित्छ। भीमकाय शरीर भएको हात्तीलाई नियन्त्रणमा राखेर जंगलमा जीवन बिताउने माउतीहरूको पेसा जति जोखिमयुक्त छ, जागिर पछिको उनीहरूको जीवन त्योभन्दा पनि बढी दर्दनाक छ। जाँदा जाँदै माउतीको सङ्घर्षपूर्ण दैनिकी सम्बन्धी यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
चितवन राष्ट्रिय निकुञ्जको सौराहा खोडसर स्थित यो हात्ती प्रजनन तथा तालिम केन्द्र हो। यहाँ हरेक दिन बिहानै जङ्गलबाट हरियो घाँस ल्याउने र त्यसमा कालो सक्खर र धान हालेर हात्तीले असाध्यै मन पराउने मिठो परिकार बनाइन्छ। हात्तीको खाना बनाउन केही कर्मचारीहरू खटिने गर्छन्। उनीहरूको दैनिकी नै हात्तीको स्याहार सुसारमा बित्ने गर्छ। चितवन बद्रेनीका रति महतो, जसले 2059 सालमा श्रेणीविहीन पछुवा पदमा करार सेवामा प्रवेश गर्नुभएको थियो, जसले हात्तीलाई नियन्त्रणमा राखी निकुञ्जको सेवामा खटिँदै जोखिमयुक्त जीवन बिताउन थालेको ठ्याक्कै 22 वर्ष पुग्यो। तर अहिले पनि श्रेणीविहीन पछुवा पदमा नै करार सेवामा रहनु पर्दाको पीडाले महतोलाई सताउने गरेको छ।
जङ्गलमा अब बाघ पनि आक्रमण गर्यो। यस्तो यस्तो समस्या, धेरै समस्या छ। तैपनि यस्तो अब सरकारले थाहै अब खुलाएन। अब एकचोटि यही संस्थामा अब गर्दा गर्दा उमेर गइसक्यो।
रति महतो जस्तै जागिरका सुरुवाती दिनहरूको थालनी गर्नुभएको थियो बारा फतेपुरका गोपाल चौधरीले पनि। उहाँको कथा पनि उस्तै छ। जागिर प्रवेश गर्दा बलिया बाङ्गा गोपाल हात्तीका लागि घाँस काट्न रुखमा चढेको बेला लडेर शारीरिक रूपमा अशक्त हुन पुग्नुभयो। जीवन र जवानी हात्तीसँग बिताएका चौधरी अवकाशपछि रित्तै घर जानुपर्ने अवस्थाले चिन्तित हुनुहुन्छ।
काम गरेको 22 वर्ष भयो। यही कामको सिलसिलामा रुख चढ्दाखेरि अपाङ्ग पनि भयो। अब अहिलेको सरकार हामीलाई यसो अब थाहै त गराउन पक्कै सक्दैन, तर जाने बेला केही राहत गरिदिएको भए सायद राम्रो हुन्थ्यो।
चितवन राष्ट्रिय निकुञ्जमा जम्मा 56वटा हात्तीहरू छन्। तीमध्ये 31वटा भाले र 25वटा पोथी हात्ती छन्। हात्ती प्रजनन केन्द्रमा भने 9वटा माउ हात्तीहरू छन् भने यिनले जन्माएका बच्चाहरू 10वटा छन्। एउटा हात्तीमाथि एक एक जनाको दरले माउते, पछुवा र फनैत गरी कुल 3 जनाको दरबन्दी हुन्छ। 50वटा हात्तीको दरबन्दी भएको चितवन राष्ट्रिय निकुञ्जमा 50 माउते, 50 पछुवा र 50 फनैत छन्। 2059 सालदेखि सरकारले ती पदहरूमा स्थायी दरबन्दी खुला नगर्दा सबै करारमै छन्।
माहुत अलि थाईमा बिचबिचमा खुल्ने गरेको छन् र पछुवा फनै पटक्कै नखुलेको हुनाले उहाँहरूको उमेर पनि नाङ्ग्यो। 59 सालदेखि आजसम्म 22 वर्ष भइसक्यो जागिर अवधि गरेको र जान बेलामा केही सुख सुविधा केही प्याकेज पनि नसुविधा भएको हुनाले उहाँहरूले लाई पनि कि स्वत लोकसेवा आयोगबाट स्वत थायी हुने गरी एकचोटिको लागि भइदियो भने।
नेपालभरिका आरक्ष तथा निकुञ्जमा कार्यरत माउते, पछुवा र फनैतको समस्या उस्तै छ। आफ्नो कलाकौशल र क्षमताको प्रयोग गर्दै भीमकाय हात्तीलाई आफ्नो नियन्त्रणमा राखेर अन्य वन्यजन्तुको संरक्षण र व्यवस्थापनसँगै निकुञ्जभित्र परिआएको सम्पूर्ण कामकाजमा यी दर्जाका कर्मचारीहरूले हात्तीको उपयोग गर्छन्। तर हात्तीसँग जङ्गलमा काम गर्दा कहिलेकाहीँ बाघ जस्ता जङ्गली जनावरको आक्रमणमा पर्ने र कहिलेकाहीँ आफ्नै हात्ती पनि नियन्त्रण बाहिर जाँदा अङ्गभङ्ग पार्नुका साथै ज्यान समेत लिने गरेको छ। हात्तीहरूमा तल्लो दर्जादेखि लिएर माथिल्लो दर्जाका कर्मचारीहरू पनि चढ्छन्, घुम्छन्, रमाउँछन्। तर हात्ती प्रजनन केन्द्रमा हात्तीलाई हुर्काउने अथवा जङ्गल घुमाउने यहाँका माउते, पछुवा वा फनैतहरूको पीडालाई कसैले बुझ्दैनन्। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, चितवन, सौराहा।